आज नेप्से 3 पोइन्टले बढेर 2565मा एन्ड भएको छ। फर्स्ट हाफमा घट्दै गएको थियो, 1:30 देखि it started increasing र लास्टमा ग्रिनमा एन्ड भयो। 144 स्क्रिप्ट्स ग्रिन छन् भने 102 रेडमा एन्ड भएको छन्। आजको टप गेनरमा बन्दीपुर मार्बल सागर, टप लुजरमा सिटी पिएचसिएल, टप टर्नओभरमा सहस राधी एनआरएन, टप भल्युममा सहस राधी शिवम, टप ट्रान्ज्याक्सनमा डिएचइएल सहस र एचपिएल छन्। आजको चार्ट हेर्दाखेरि आज ग्रिन ड्रागन फ्लाई डोजी बनेर एन्ड भएको छ। जब यस्तो खालको प्याटर्न बन्छ at the end of down trend, यसले चाहिँ बुलिस सिग्नल दिन्छ र बुलिस रिभर्सलको साइन हो यो। But at the same time हामीले भल्युम पनि हेर्नु गर्नुपर्ने हुन्छ। भल्युम 3.6 अर्बको मात्रै आएको छ, सो भल्युमले यसलाई धेरै साथ चाहिँ दिएको छैन, बट स्टिल एउटा साइन हो कि नेप्सेले पोजिटिभ हुन खोजिरहेको छ भन्ने। र अब हाम्रो भल्युम पनि राम्रै आउन थाल्यो र बाइङ राम्रो आउन थाल्यो भने there is a chance कि यो यसमै सपोर्ट लिएर माथि जान्छ। 1 आवरली हेर्दाखेरि पनि सिमिलरली देखिन्छ। हामीले 2 दिन अगाडिदेखि भन्दैछौँ कि यो यहीँ अड्किन्छ होला भनेर, एन्ड 3 दिन भयो हामीले भनेको अनुसार भइरहेको छ। यो दिन पनि लास्ट 2 आवर्स चाहिँ ग्रिन नै भएर एन्ड भयो र you can C बाइङको भल्युम सेलिङको भन्दा धेरै छ है, इभन दो थोरैले। यो सबै पोजिटिभ साइनहरू हो, तर अब चाहिँ बाइङले भल्युमले होइन सपोर्ट दिनु पर्यो। त्यो सपोर्टले चाहिँ नेप्से माथि जान सक्छ, तर त्यो सपोर्ट आएन भने एकैछिन यहाँ अल्झेर थोरै फेरि तल आउने पनि चान्स छ। सो let's hope अब बाइङको भल्युम बढ्दै जान्छ है। आजको लागि यति नै हो। खासै आज स्लो मार्केट थियो। Let's see what happens. हामीले गेस गरे अनुसार नै यो 3 दिन जस्तो सिमिलर भइरहेको छ होइन, तर भल्युमले त्यति साथ दिन नसकेको भएर we're just waiting for that and let's hope that यहीँबाट रिभर्स भएर माथि जान्छ नेप्से। अब आजको लागि यति नै, भोलि फेरि डिस्कस गरौँला।